यो साइकललाई 65,000। Hello everyone, welcome back to my new vlog. आजको भ्लगमा तपाईँलाई स्वागत छ। फेरि पनि म नयाँ भिडियो ल्याएर आइसकेको छु। अनि यो भिडियोमा चाहिँ एउटा सरप्राइज पनि छ। त्यही हो, भिडियो चाहिँ लास्टसम्म हेरौँ कस्तो लाग्छ। यदि मेरो च्यानलमा नयाँ भए do not forget to do like, subscribe, एउटा कमेन्ट गर्न नबिर्सनु होला। अनि हामी चाहिँ टक्क 1K सब्सक्राइबरको नजिक छौँ। त्यसको लागि छिटो छिटो सब्सक्राइब गर्नुपर्ने हुन्छ। गरिदिएकोले चाहिँ गरिदिए ठिकै छ, नयाँ नयाँले गरिदिनु पऱ्यो नयाँ भ्युवर्सहरूले। अनि त्यही हो। अनि सरप्राइज चाहिँ के हो भनेपछि यही हो सरप्राइज चाहिँ। अनि पहिलाको साइकल चाहिँ बिग्रिएको थियो, अनि बनाउने पैसाले अर्को साइकल आइहाल्छ भनेर चाहिँ यो साइकल किने हो। अनि यसको विशेषता चाहिँ भन्दै गरौँला। त्यही हो, एउटा छोटो मिठो सिनेमेटिक सर्ट हेरौँ है।
Cold-hearted, but I'm just getting started. Got my eyes on the target. No, no.
All right guys, म चाहिँ हल्का माथि आइसकेको छु। अनि आज जाने भने चाहिँ टक्क जङ्गल राइड हो। अनि त्यही हो, यो बाटो चाहिँ आउने होइन, आउँदाखेरि जाँदाखेरि यो बाटो जाने हो। त्यही हो। जङ्गल राइड हुन्छ, कहाँबाट कुरी छ नि तानु। पहिला चाहिँ तानु हामी चिया खोज्न आउँदाखेरि देख्थ्यो कि मैले तानु ट्रायल हल्का दामी भर्खर अलिकति साइकल चलाउनु थाहा पाएँ, भिडियो सिडियो हेर्ने अनि चलाउनु आउँथेँ। कहिले कसो बाटो यता छ भने पछि हान्नु चलाउनु पर्छ भन्ने चाहिँ त्यो सपना देख्थेँ। आजकल चाहिँ चलाउन आइरहन्छ। झन् चाहिँ यस्तो छ गाइज। उकालो छ पुरै। के थाहा कति बाटो आउनु सकिन्छ। अनि म चाहिँ कुन बाटो जाउँला भनेपछि फर्स्ट टाइम निशान भाइ म चाहिँ आया ट्रायल भेटाउन जान्ला माथि। त्यो भिडियो चाहिँ को कोले हेर्नुभयो कमेन्ट गर्नु होला। अनि सबले एउटा छोटो मिठो कमेन्ट गर्नु होला। अनि अघि नै भने हामी चाहिँ 1K को नजिक छौँ, सब्सक्राइब गरौँ सबले, माया देखाइदिउँ। मैले चाहिँ जतिसक्दो राम्रो राम्रो भिडियो ल्याउने ट्राई गर्छु, ल्याउँछु, साथ सपोर्ट देखाइदिउँ। त्यही हो, अरू त के भन्नु। यता नै टाइम चाहिँ हामी च्याउ खोज्न आउँथ्यौँ कि पहिला, डर लकडाउन थियो त्यही बेलातिर हो। बाटो यता आउयो, म चाहिँ रङ बाटो हिँडेको छु। तर यो झर्ने बाटो पनि दामी छ कि छ नि त। तर मलाई घर जानु चाहिँ त्यो बाटो हुन्छ, त्यही भएर हो त्यो बाटो आउनुला। तर त्यो बाटो जान्ला या अन्त यो बाटो पनि दामी छ नि त। रक सेक्सन धेरै छ कि यसमा, ढुङ्गै ढुङ्गा छन्, त्यही भएर गाह्रो पनि पर्न सक्छ भन्ने कुरो हो। यहाँ चाहिँ कहाँ अड्काल्ने आयो कि अन्त पहिला नि हेर्नु कल कल हुन्थ्यो त्यहाँ हो। यो माथि देखेको दिवालमा चाहिँ देउल्याउ च्याउ भन्ने उम्रिन्छ। हामी चाहिँ कुटो ल्याएर खन्दै ल्याइदिउँ। त्यहाँदेखि च्याउ खोज्न आयो ल। त्यही हो, हल्कासम्म आएको चलान। डर रक सेक्सन छ यार केटा। ट्रायल बनाएपछि दामी हुनेवाला ट्रायल छ केटा।
राम्रो हुन्छ ढुङ्गा फालेपछि जो खतरै लेभलको ट्रायल बन्छ यहाँ। सब पुराना यादहरू ताजा भइरहेको यता यस ठाउँमा आएपछि। त्यही हो गाइज, अरू त यस्तै हो। भिडियोमा क्वालिटी चाहिँ खासै आएन मोबाइलबाट भिडियोको, अनि म्यानेज गरिदिउँ हेरौँ। बिस्तारै हो, खतरा मोबाइल किनौँला के छ र, म आफूले सक्ने गरी मेहनत गर्छु। अनि तपाईँको काम भनेको चाहिँ साथ सपोर्ट गर्ने हो, त्यही हो। अहिले अपिल पनि भइरहेको छ। ओइ ओइ, ढुङ्गा जस्तो उछारिदिन्छ यार, दामी छ कि बाटो। अन्त अनि एउटा चिज देखेँ मैले चाहिँ, टक्क तपाईँहरूलाई देखाइदिन्छु। यहाँ गौँडा देखियो कि नै, यहाँ चाहिँ गौँडा मरे कमी लागेका छन्।
Everybody knows that I'm breaking
त्यही हो, हामी चाहिँ आफ्नो बाटोतिर लागौँ।
Yeah, she hates me now, I made mistakes, but now
सानामा गौँडा मार्न पनि गइन्थ्यो।
On my own, in the zone, that's the only way I know. Feeling low, about to blow back up. Here I go, let the doubt creep in. Gotta pop
uphill हान्न गाह्रो हुन्छ यार, डाउनहिल जस्तो सजिलो हुन्न, तर दुःख नगरी सुख हुन्न नि त। त्यही भनेर काम गर्नुपर्छ केटा हो। अब चाहिँ ड्रोन पर्ने हुन्छ यताबाट। त्यो गाइज, म चाहिँ आउनु भन्ने धारामा आइपुग्न लाग्छु, तर थार्रै उकालो छ चाहिँ। म चाहिँ राइट गाइज, म चाहिँ माथि आइसकेको छु। अनि पसिना चाहिँ दह्रो आएछ, धेरै आएछ पसिना चाहिँ। अनि उता योदेखि यो रुख देखिएदेखि उताको पाहाड चाहिँ चिलकोट हो, अनि यता चाहिँ सखरामा पारी, अनि मेरो घर चाहिँ यता पर्यो। अनि म चाहिँ यताबाट आएँ है। अनि अस्ति नै चाहिँ हामी दुइटा आएका थियौँ तलतिरसम्म, को कोले भ्लग हेर्नुभयो त्यो भ्लग। अनि मेरो क्विन चाहिँ यता छ, क्विन रकेट बिस जे भने नि यता छ। अनि अब यहाँदेखि चाहिँ हल्का डाउनहिल हान्नुपर्ने हुन्छ तलpai, सिधै अब भिडियोमा भेटौँ है। गाइज, अब चाहिँ यहाँदेखि जानुपर्ने हुन्छ। त्यही हौ, दामी बाटो रहेछ यहाँका, होइन कि यस्तो कुरो के हो भने चाहिँ आजकल पनि बनायो नि त दामी बाटो रहेछ भन्ने कुरा होइन, फेरि अन्त घाँस पलाउने हो नि त। अन्त के भन्न खोज्या हो, जानुपर्ने चाहिँ यता हो है। म चाहिँ यो बाटो पनि कता जान्छ यो थाहा भएन होइन। यो चाहिँ घर जाने बाटो हो, बिर्सिहाल्नुहुन्छ फेरि मैले बाटो चाहिँ। जहाँ पुगेँ नि ठाउँमा त पुग्ला यार। Let's go guys, दामी डाउनहिल हानिन्छ आज चाहिँ। यही हो बाटो, अब चाहिँ कन्फर्म भयो है। कति मिनट जतिमा पुगिन्छ तल। अब त लङ टाइममा त्यस्तो डाउनहिल हान्ने छ, यो मजा आएको छ क्या। कारण के साइकल किन्नु कारण भने चाहिँ के हो भने चाहिँ गाइज, अनि त्यो साइकल चाहिँ बिग्रिया बिग्री गर्थ्यो, जो त्यही भएर नि हो। बनाउनु त्यो बनाउनु पैसाले त नयाँ दोस्रो नि साइकल आउँछ भनेर चाहिँ किने हो। कति साइकल फेर्या भन्ने जस्तो लाग्ला कोहीलाई, अनि के हो। यो सकिनाको दुःखले मजा आइरहेछ।
यो साइकलमा चाहिँ फर्स्ट टाइम हो डाउनहिल हाने। अब त एकछिन आउँछ फेरि तल गाउँ। ओए, यो साइकलले गर्दा नि मेरो धेरै एक्सिडेन्ट भएको छ कि। अनि टक्क कन्फिडेन्स बढ्छ, धेरै कुरा बढ्छ। तर यहाँ चाहिँ साइकल चलाएको पनि घसाइरहेको छ यार। टायर घसाइरहेको, दाउरा घसाइरहेको। तर बाटो आजकल दामी रहेछ केटा। ट्रायल पनि त्यत्तिको मजाको छ, अनि साइकल पनि मजाको, अनि धेरै समय पछि आयो भएर नि हो। पहिला पनि हेर्नु होला, फेरि त्यस्तै भयो। अब चाहिँ आइसकेँ है म चाहिँ गाउँमा, नजिक यहाँदेखि तल र धेरै लाग्यो, 5 मिनट लाग्यो होला मलाई माथिदेखि आउने यहाँ। टायर घसारे के घसारे गाइज, तर दामीसँग घसारे। यतामा चाहिँ घसार्नु चाहिँ के घसारे है। होइन क्या, जस्तो नभए त के घसारे जस्तो नि छ। त्यही हो गाइजहरू, म चाहिँ गाउँमा आइसकेँ तल। पहिला पनि आएको ठाउँ हो यो, तर थोरै मिनट लाग्यो होला। गाइज, म चाहिँ तल आइसकेको छु। अनि एउटा कुरा भन्नु थियो, यो साइकलको प्राइस चाहिँ कति हो भन्दाखेरि नयाँमा चाहिँ यो साइकललाई 65,000 पर्छ, तर यो साइकल सेकेन्ड ह्यान्ड भएकाले 20,000मा किने हो। अनि कोहीले सोध्ला नि 20,000मा त राम्रो नयाँ साइकल आउँछ, तर यो साइकलको चाहिँ विशेषता भने यो जायन्टको कम्पनी, अनि गियर सेटअप चाहिँ 9x3 हो। अनि पछाडि ब्रेक चाहिँ यो ब्रेक छ नि, यो ब्रेक चाहिँ पछाडिको चाहिँ सिमानोको हो। अनि लिभर चाहिँ फेरि लोकलै हो क्या, लोकल भन्दा नि सस्तो खालको। तर यो ब्रेक छ नि, यो पछाडिको ब्रेक सहितलाई चाहिँ मात्रै 14,000 पर्ने रहेछ क्या। अनि अगाडिको चाहिँ नर्मलै हाइड्रोलिक ब्रेक हो, तर नर्मल ब्रेक हो। अनि रोटर चाहिँ कति एमएमको हो भन्दा नि ठुलो छ क्या। ल हेर्नु ल, यो रोटर र अब यताको रोडहरू हेर्नु है, कति फरक छ। त्यही भएर महँगो पर्न जान्छ। अनि सर्ट स्टेम छ, अनि ह्यान्डल बार पनि दामी छ, अनि निलो, अनि सस्पेन्सन भयो दामी छ। सेकेन्ड ह्यान्डमा पनि महँगो पर्नु कारण त्यही हो। अब त्यस्तै हो। अनि गियर सेटअप चाहिँ सिमानोको छ। त्यो गाइज, भिडियो चाहिँ कस्तो लाग्यो? अनि यदि लास्टमा पनि कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। अरू लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। कुन ठाउँबाट हेरिरहनु भएको छ भिडियो अनि कस्तो लाग्यो video, do not forget to do sub है, सब गरिदिनु। अब भेटौँला नेक्स्ट भिडियोमा। Bye bye guys.